जयमसीह। आज 18 मार्च 2025 तदनुसार 5 चैत 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा गर्न उत्साहित। आज हामी परमेश्वरको वचन फिलिप्पी 2:12-18 पाठ गर्नेछौँ, जहाँ लेखिकाले फिलिप्पी 2:13 जोड दिनुभएको छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। 13, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आमेन। फिलिप्पी 2:13, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब हामी हाम्रा क्रिस्चियन साथीहरूको समूहको अगाडि बैठकको योजना बनाउँदै थियौँ, मैले एकजना साथीलाई बैठकमा आउने मानिसहरूलाई स्वागत गर्ने जिम्मेवारी दिएँ। हाम्रो बैठकपछि उनले मलाई एउटा सन्देश पठाइन्। दिदी, उनले भनिन्, अर्को हप्ता पनि के म यो सेवा गर्न सक्छु? मलाई यो गर्न मन पर्यो। स्वागत गर्नु एउटा सरल सेवकाई हो, तर मेरो साथीले यो गर्न पाउँदा निकै खुसी महसुस गरिन्। म उनको मनमा देख्न सक्थेँ कि उनले जे गर्न सक्छिन् त्यसैबाट परमेश्वरको हात बन्न चाहन्थिन्। यस्तै प्रकारको चाहना प्रेरित पावलको मनमा पनि थियो, यहाँसम्म कि जेलमा हुँदा पनि थियो। उनले जेलबाट लेखेका पत्रहरूले पुस्तौँ पुस्तालाई आशिषित बनाएका छन्। परमेश्वरको सेवा गर्ने चाहना यो विश्वासबाट बढ्छ कि परमेश्वरले नै आफ्नो असल उद्देश्य पूरा गर्न हामीभित्र इच्छा शक्ति र कार्य गर्ने शक्ति दिनुहुन्छ। यदि हामीले हाम्रो समूहमा स्वागत गर्ने साथीको जस्तै उत्साह र परमेश्वरको सेवा गर्ने चाहना अपनाउन सक्छौँ भने हामी परमेश्वरको लागि फलदायी काम गर्दैछौँ। परमेश्वरले हामीलाई सेवा गर्ने धेरै अवसरहरू सुम्पिदिनुहुन्छ। मेरो साथीको उदाहरण पछ्याउँदै म जे काम परमेश्वरको लागि गर्न सक्छु त्यो गर्न म उत्साहित हुनेछु। आमेन। आजको विचार, आज म आनन्द साथ परमेश्वरको सेवा गर्न तयार हुनेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवन मानिसहरूलाई तपाईँको प्रेम र उद्देश्य प्रकट गर्ने अवसरहरूले भरिएको छ भनी हामीलाई निरन्तर देखाउनुहोस्। हामी हाम्रो प्रभु येशू ख्रीष्टद्वारा आनन्द साथ सेवा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लिनावती सान्तोसो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय ख्रीष्टलाई पछ्याउँदै जाँदा आनन्दमा वृद्धि हुँदै जानको निम्ति।